3, 2, 1 and action.
Welcome to Comedy Champion.
श्रद्धाजी, ल ल तालीहरू दिउँ त एकचोटि है त।
पछाडि पृष्ठभूमिबाट बजिरहेको छ डिरेक्टर विशाल भण्डारीको भोइस र यसरी तालीको
Stand by.
Come here. म देखाउँछु तपाईँलाई मेरो क्यामेराहरू।
र निकै नै सुन्दर तरिकाले यो सेट बनाएको हामीले देख्यौँ। र यसै गरी यो चाहिँ जज प्यानल, जजेसको प्यानल रहेको छ भने अहिले यहाँ तिनवटा सिट छ, नयाँ सिट फेरिएको छ। र फाइनली यो कुर्सी कस्तो रहेछ?
अब यो हेर्दाखेरि एकदम उही सामन्तीको कुर्सी जस्तो लागिरहेको छ।
के भन्नु तपाईँकै जस तपाईँ युट्युब नहुने भएको भए उहाँ पान पसलको साउ जस्तो देखिन्छ कि अरू के होइन।
अहिलेको अब यो ब्युटीहरू हेर न, पुरा मेकअप गरेर आइदिने क्या। अब लास्टै अब हेर्ने बाहिरबाट पुरा चिया पसलको बुढोहरू पनि आ गरेर हेरिदिने।
यो चाहिँ हाम्रो मेन स्टेज हो जहाँबाट मैले उद्घोषण गरिरहेको हुन्छु। अगाडि यहाँले अडियन्स देख्न सक्नुहुन्छ, जजेस सिट देखिहाल्नुभयो।
मैले त्यहाँ देखिरहेको छु क्याम 1, क्याम 2, क्याम 3, क्याम 4, 8, 10, 12, 13वटा देखियो। यो
Yes, People Education and Visa Services. Just say yes and achieve your dream.
सम्पूर्ण रोगको उपचार हाँसोको बहार र यो हाँसोको बहार ल्याउने एक कार्यक्रमको आज हामी सेट भ्रमणमा आइपुगेको छौँ। कमेडी च्याम्पियन लगातार केही हप्तादेखि प्रसारणमा छ र हामी यो गेटमा आइपुगेको छौँ। यता आउँदै हुनुहुन्छ यही कार्यक्रमकी होस्ट रिमा विश्वकर्मा। हामी धेरै बेरको प्रतीक्षामा छौँ। यसरी चाहिँ गुरिल्ला अट्याक गरिरहेको थियो हामी होइन, र तपाईँले चाहिँ आज हामीलाई सेट भ्रमण गराउनु हुनेछ र दर्शकहरूलाई
भित्रै जाऊँ न, भित्रै। Let's go, let's go. Welcome to Comedy Champion. Let's go.
champion र अब भित्र जानेछौँ र कमेडी च्याम्पियनको कुना काप्चा के के छन् र सेटमा आएको परिवर्तनहरू के के छ, यो सारा दृश्य लिएर म आइपुगेको छु। यो च्यासल भन्ने ठाउँमा, राजधानीको च्यासल भन्ने ठाउँमा चाहिँ यो सेट लगाइएको छ र यो स्थानमा चाहिँ अधिकांश ठुला सोहरूको, नेपालका ठुला टेलिभिजन सोहरूको सेट लगाइने गरिन्छ भने धेरै फिल्महरूको सेट पनि यही लगाइने गरिन्छ। र यो सेट अहिले लिजमा लिएको छ कमेडी च्याम्पियनको टिमले। सन्तोष पन्त, प्रदीप भट्टराई, त्यसै गरी मनोज गजुरेल अनि ऋचा शर्मा यो कमेडी च्याम्पियनको जज प्यानलमा हुनुहुन्छ भने अहिले चाहिँ ऋचा शर्माजीले आफ्नो ममतामय आमालाई गुमाउनु परेको कारण यो सेटमा केही हप्तादेखि चाहिँ अनुपस्थित हुनुहुन्छ पछिल्लो हप्तादेखि। र यसै क्रममा चाहिँ यतापट्टि साइडमा चाहिँ आफ्नो पर्फर्मेन्सको लागि आउनुभएको छ मोहन राज छेत्री आउनुभएको छ।
छेत्री हजुर नमस्ते।
निकै नै ठुलो फ्यान म पनि हो उहाँको, वान अफ the विजेताको रूपमा म अहिले उहाँलाई चित्रित गर्न चाहन्छु। भोलि लकले साथ दियो भने र भोटिङले साथ दियो भने, दर्शकले साथ दियो भने तपाईँ पक्कै पनि कमेडी च्याम्पियनको विजेता बन्नुहुनेछ।
लकले अब हजुर हजुर, त्यो सोचेर आएको अब होइन के हुन्छ त।
हजुर हजुर
म इन्डिया आसामदेखि हो र म अहिले तपाईँको टप 10मा म परेको थिइनँ।
हजुर हजुर
that means तपाईँको त्यता अलिक हङ्गामा भएर आसाममा भोटिङ लाइनहरू बन्द भएको थियो अनि म आउनु पनि पाइनँ, गाडीहरू बन्द भएर।
हजुर
अनि त्यसपछि म अहिले आएको छु, अब रोस्ट गर्छु आज।
हजुर हजुर।
अनि त्यसपछि वाइल्ड कार्डको दावेदार, त्यसपछि अब अगाडि भगवान्ले जे चाहनुहुन्छ त्यही हुन्छ।
पक्कै पनि वाइल्ड कार्ड एन्ट्रीबाट दुईजना आउनुपर्नेमा एकजना उहाँ आउनु हुनेछ भन्ने विश्वास।
एकजना उहाँ हुनुहुन्छ अनिलजी, प्लिज कम here, उहाँ दार्जिलिङदेखि हो।
अनिलजीलाई पनि मैले बोलाउन चाहेँ र वाइल्ड अनिलजी हुनुहुन्छ र उहाँ पनि एकजना दावेदार हुनुहुन्छ यो कमेडी च्याम्पियनको, जित्न सक्नुहुन्छ। वाइल्ड कार्ड नभएको भए त गाह्रो पो हुने रहेछ होइन?
हजुर, एकदमै गाह्रो नि।
हजुर, जङ्गली इन्ट्रान्स भन्नु होइन,
हजुर
जङ्गली प्रमाणपत्र, हजुर हजुर।
जङ्गली प्रमाणपत्रको चाहिँ पाउनु भएको छ।
हजुर हजुर
सर, जस्तो हामी चाहिँ विशेष गरी फिल्मसँग रिलेटेड बढी इभेन्ट्सहरूमा चाहिँ केन्द्रित रहन्छौँ होइन, तपाईँलाई नेपालको स्टार को मनपर्छ?
मलाई नेपालको स्टार भनेपछि अहिले हालैको हिरो भनौँ है, हिरो मलाई दीपक राज गिरी।
हो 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 हजुर हजुर, दिव्यराज गिरी। उहाँको सक्नुहुन्छ मिमिक्री गर्नु?
उहाँको हल्का उहाँको त यति मजाले आउँदैन किनकि ट्राई गरिरहेको छु, तर राजेश दाईको अलिअलि आउँछ।
ओके
अरे कहाँ छ हो, म ढोल बजाउँछु, हार्मोनियम बजाउँछु, पारी आउँदा तिम्रो टाउको पनि बजाउँछु। ए अलि हल्का म यसै बलिउडको धेरै गर्छु, त्यही भएर त्यसको लागि।
हजुर, सुनिल शेट्टी गर्नुहुन्छ?
यस यस, सुनील शेट्टीको
अलिकति दिनु न एक क्लिप।
मैं भी कॉमेडी चैंपियन पर आया हूँ और मोहन राज के साथ हूँ सुनील शेट्टी। मैं यही बोलना चाहूँगा, अपन अन्ना 24 घंटे कॉमेडी चैंपियन के लिए चौकन्ना।
बाबु रावको
ये रे बाबा, ये हो गया रे बाबा, thank you Baba, thank you sir, thank you.
thank you. र Sir, मैले तपाईँको पनि अलिकति लिन चाहेँ, हाम्रो दर्शकहरूलाई देखाउन चाहेँ। यो दृश्य हेर्नुहोस्, उहाँहरू अत्यन्त ट्यालेन्ट हुनुहुन्छ र तपाईँलाई मनपर्छ भने भोट गर्नुहोस् र वाइल्ड कार्ड एन्ट्री त्यो जङ्गली प्रमाणपत्र उहाँहरूलाई दिएर चाहिँ टप 7को त्यो राउन्डमा फेरि पनि रिभर्स गराउनुहोस् र विजेता बनाउनुहोस्, म यो भन्न चाहन्छु।
हजुर हजुर, प्रमाणपत्र।
हजुर के भन्ने, अब सम्भावना छ, तर नि हेरौँ अब भोटिङ भनेको जनता जनार्दनको हातमा छ है। हामीले राम्रो गर्दा गर्दा पनि जनता जनार्दनले हालेन भने फेरि हामीलाई देखा पर्दैन, त्यही भएर जनता जनार्दनको हातमा छ।
तपाईँ अनमोल केसीको मिमिक्री गर्न सक्नुहुन्छ?
म सक्दिनँ, म मिमिक्री त्यति गर्नु सक्दिनँ, म अलिकति हँसाउनु मात्रै सक्छु। मिमिक्री भन्दा म पनि बलिउडकै ज्यादातर मात्रामा गर्छु है। तपाईँ कुन चाहिँ सुन्न चाहनुहुन्छ भने म अक्षय कुमार गरिदिन्छु ल।
ओके।
हो, this is Akshay Kumar, 1180 छत्ता बदन गोपाल चाँदनी चोक दिल्ली जा रे बाबु भाइ, देख्न अक्षय कुमार आयो है, देख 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 चौबे चौक कमेडी च्याम्पियन खेल्न आयो, देख्न है बाबाई।
र यहाँ न्युज फिल्मको टिम आइपुगिसकेको छ कमेडी च्याम्पियनको यो सेटमा र हामी तपाईँहरूलाई भित्र प्रवेश गराउँदैछौँ। भित्र तयारी भइरहेको छ र यसरी यो एन्ट्री गेटबाट चाहिँ तपाईँहरूलाई लिएर जान चाहन्छु। यतापट्टि मास्टर कन्ट्रोल रुम छ, एमसिआर छ। यो एमसिआरको दृश्य यहीँबाट चाहिँ यो अनलाइन भिडियो एडिट चाहिँ यहाँबाट हुन्छ। म तपाईँहरूलाई अलिकति क्यामेराभित्र लगेर देखाउन चाहन्छु। एमसिआरको टिममा हुनुहुन्छ डिरेक्टर विशाल भण्डारी पनि बसिराख्नु भएको छ र सायद सम्भवतः उहाँको निर्देशन यहीँबाट चल्छ होला। मैले यो पर्मिसन अलरेडी लिइसकेको कारणले फेरि पनि पर्मिसन लिन चाहिनँ।
भेट्न मात्रै आउँछु भनेको थियो खासमा चाहिँ।
स्वागत छ।
Thank you, thank you,
एकदमै उत्साह भइरहेछ, दर्शकको प्रतिक्रिया पनि साह्रै राम्रो छ, ट्रेन्डिङ हानिराख्नु भएको छ। तपाईँको सपना पुरा भएको छ, फर्स्ट अफ अल बधाई छ।
धेरै धेरै धन्यवाद। यति ठुलो सपना पनि देखाएको थिइनँ मैले, तपाईँसँग कुरा हुन्थ्यो नि धेरैचोटि होइन। सपना चाहिँ सानो थियो तर दर्शकहरूले सफलता चाहिँ अझै बढी भयो उहाँहरूको मायाले गर्दाखेरि। र अब हामीलाई दबाब पनि के छ भने हामी मिड सिजनमा छौँ, त्यसलाई नै फिनालेसम्म पुर्याउन सकिन्छ कि सकिँदैन भन्ने हो। होपफुल्ली सकिन्छ होला।
टिम चिन्जान गराइदिनु ल, आउनुहोस् प्लिज, सबैजनाको इन्ट्रोडक्सन हामी लिउँ र आवाज पनि यता देखिरहेको छु।
ओके, अब यता मेरो टिममा हुनुहुन्छ हाम्रो एडिटर चिफ गम्भीरजी।
आउनुहोस् सबैजना। हजुर
हेलो। उहाँले हो सबको काटछाँट गरेर फालिदिने काम उहाँकै हो।
हजुर।
कहिलेकाहीँ रिस उठ्यो भने मेरो पनि काटिदिनुहुन्छ उहाँले।
डाइरेक्टर र एडिटरको अलिकति तनाव पनि हुन्छ यो विषयमा। तपाईँले राख्न खोजेको कुरा उहाँले चप गर्नु खोज्नुहुन्छ होला, उहाँले चप गर्न खोजेको कुरा तपाईँले राख्न पनि खोज्नुहुन्छ होला, के छ
अब यसमा चाहिँ सायद मेरो चिफ असिस्टेन्टसँग उहाँको पर्छ होला, म चाहिँ त्यति धेरै एडिटिङमा बस्न भ्याएको हुँदिनँ, एकैचोटि फाइनल मात्रै हेरेर हुन्छु। तर गम्भीर चाहिँ मेरो पुरानो साथी पनि भएको कारणले गर्दा हाम्रो टसल पर्दैन, प्रायः हामी म्युचुअल अन्डरस्ट्यान्डिङमा त्यो के भन्छ के भन्छ त्यसलाई सार्वजनिक रूपमा एउटा सहमति निकाल्छौँ क्या, द्विपक्षीय सहमतिमा कार्य हुन्छ हाम्रो।
यहाँ टेक्निकली हामीलाई केही जानकारी दिनु न, दर्शकहरूले पनि बुझुन् टेक्निकली के के हुन्छ त एमसिआरभित्र। एमसिआरको फुल फर्म हुन्छ मास्टर कन्ट्रोल रुम हुन्छ र यहीँबाट कन्ट्रोल गरिन्छ।
यस्तो छ।
कतिवटा क्यामेरा युज भएको छन्, त्यसको अनलाइन एडिटिङ यहीँबाट छान्ने गरिन्छ, कुन सर्ट ठिक छ त्यो छान्ने काम यहीँबाट हुन्छ र देखाउन चाहन्छु प्लिज।
अब यहाँ चाहिँ हाम्रो स्विचर हुनुहुन्थ्यो, उहाँ यतिखेर यहाँ हुनुहुन्न। अनि उहाँ पङ्कजजी हाम्रो लाइट डिजाइनिङ, नेपालको अलमोस्ट सबै रियालिटी सोको उहाँले लाइट डिजाइन गर्नुहुन्छ।
नमस्कार नमस्कार।
त्यसै गरी यतापट्टि हाम्रो अरुण र उहाँको भाइ हुनुहुन्छ, दुईजना साउन्डको डिपार्टमेन्ट उहाँहरूले ह्यान्डल गर्नुहुन्छ, हाम्रो अडियोको डिपार्टमेन्ट चाहिँ उहाँहरूले ह्यान्डल गर्नुहुन्छ। त्यसपछि यता अर्जुनजी, अर्जुनजी भनेको चाहिँ रियालिटी सोमा सबभन्दा बढी भाउ कसैको छ नि उहाँकै छ, किनभने क्यामेरा उहाँसँग मात्रै छ, हामीले बिहानदेखि बेलुकासम्म उहाँलाई ढोगिरहनुपर्छ, त्यो छ।
र यता मेकअप डिपार्टमेन्टबाट पनि आउनु,
अब यतापट्टि मेकअपको डिपार्टमेन्ट हो होइन, उहाँले यस्तो चाहिँ गर्नुहुन्छ कि जस्तो 11 जनाको मेकअप गर्नु छ भने 12औँमा म गएर दाइ मेरो गर्दिनँ भन्यो भने फ्रीमा हुँदैन ब्रो हो। उहाँ चाहिँ रमेश दाई दिवान युनिसेक्स सलुनबाट हुनुहुन्छ। त्यसै गरी हाम्रो प्रोडक्सन कन्ट्रोलर हुनुहुन्छ हाम्रो हिरणजी, अडियन्सलाई कन्ट्रोल गर्छु भन्नुभएको छ, तर कसरी कन्ट्रोल गर्नुभएको छ मलाई थाहा भएन, किनभने भिडभाड भएर यहाँ खिच्नै सकिँदैन।
यो स्विचरको कामहरू के के रहन सक्छन्, जस्तो फुटेज सेलेक्ट गर्ने मात्र हो कि के छ?
यो टिम छ
कतिवटा क्यामेराहरू तपाईँले युज गर्नुभएको छ? मैले त्यहाँ देखिरहेको छु क्याम 1, क्याम 2, क्याम 3, क्याम 4, 8, 10, 12, 13वटा देखियो यो सर्ट चाहिँ।
हजुर, 10वटा क्यामेरा, 10वटा क्यामेरा छ। अनि त्यो 10वटा क्यामेरालाई हामीले यहाँबाट चाहिँ अनलाइनमा स्विचिङ गरेर काट्छौँ, फर्स्ट चाहिँ त्यो हुन्छ। तर कहिलेकाहीँ चाहिँ अब मान्छे नै हो हामी, त्यति हाम्रो फिङ्गर फास्ट हुँदैन नि त, खोजे जस्तो फिङ्गर फास्ट नहुने भएर चाहिँ हामीले के गरेको हुन्छौँ भने त्यसलाई लगेर सबै क्यामेराको कार्डमा पनि रेकर्ड हुन्छ, अनि त्यसलाई नै मिलाउने काम चाहिँ हाम्रो एडिटर साहबले गर्नुहुन्छ।
नर्मली पर डे जस्तो पर विकको जुन एपिसोड आउँछ नि, कति घन्टाको सुटिङ रहन्छ तपाईँहरूको?
एउटा एपिसोड हामी 2 घन्टा जति खिच्छौँ, अनि त्यसैलाई ट्रिम गरेर बनाउँदा ओर्दा अब रन टाइम त 2 घन्टा हुँदैन, रन टाइम चाहिँ 1 घन्टा 30 मिनट जस्तो परिरहेको हुन्छ, त्यही 30 मिनट काट्ने काम हुन्छ एडिटिङमा। हजुर, अब अर्को एउटा हाम्रो डिओपी आइसक्नु भएको छ, अमृत सुनवार, उहाँ नै हो।
ओके, हामी भित्र पनि जानेछौँ र भित्रको दृश्य। हजुर, र अमृत सुनुवार हुनुहुन्छ र धेरै क्षुद्र स्टेटसहरू पनि लेखिराख्नुहुन्छ फेसबुकमा। अमृत सुनुवार, नमस्ते।
के छ अनुपजी, ठिक छ नि त? नमस्ते।
युट्युबर
ए नबोलाउन मलाई, बोल्न आउँदैन क्या मलाई।
बोल्न आउँदैन, कस्तो भइरहेछ?
हजुर, ए रमाइलो भएर छ,
तपाईँ त हाँसेर दुब्लाउनु भयो भन्ने सुनिरहेको थिएँ मैले।
हाँसेर झन् मोटाएँ म त।
ओके, हामी भित्र।
ओके, अर्को हाम्रो टिम हुनुहुन्छ जुन तपाईँले अघि अनलाइनको कुरा गर्नुभयो, त्यसलाई हाम्रो सुरेश दाईले काट्नुहुन्छ।
हजुर हजुर हजुर,
अनि सुरेश दाई बोल्न लजाउनुहुन्छ, उहाँ काट्न मात्रै मन पराउनुहुन्छ।
सबभन्दा गाह्रो कुरा भने नि क्यामेरा अगाडि बोल्नु हो मेरो लागि।
Thank you. र धेरै नबोल्नु भित्र, किनभने यो हाँस्ने कार्यक्रममा छौँ हामी। यो हाँसोको मेडिकल सेन्टरमा आइपुगेको छौँ। यहाँबाट हाँसिसकेपछि मानिसले, बिरामी भएको मानिसले चाहिँ औषधि खानु पर्दैन, हाँसो नै सबै रोगको उपचार हो भन्ने मैले बुझेको छु।
सानो दाइ, सान सान सान, हाम्रो राइटर टिमको केटा यहीँ छ। यहाँ चाहिँ हाम्रो सानजी हुनुहुन्छ, उहाँले कन्टेन्टलाई हुन्छ नि त्यो ट्रिमिङ गर्ने, अन्त देखाउन मिल्ने चिज शब्दहरू काटछाँट गर्ने, मेन्टरिङको काम गर्नुहुन्छ र कहिलेकाहीँ लेख्ने काम पनि गर्नुहुन्छ रिमाजीको लागि।
कहिलेकाहीँ मात्र।
हजुर होइन, उहाँले कोहलपुर एक्सप्रेस मात्रै लेख्नुहुन्न, ओरिजिनल चिज पनि आउँछ उहाँबाट।
र धेरै फिल्मको स्क्रिप्ट राइटर हुनुहुन्छ सान बस्नेत हुनुहुन्छ र यो फिल्ममा पनि, यो फिल्ममा भनेपछि फिल्मको रिपोर्टिङ गरिरहेको हुन्छ र यो प्रोजेक्टमा पनि जोडिनु भएको छ। भित्र हुनुहुन्छ हाम्रो ह्यान्डसम बन्धु हुनुहुन्छ, जज हुनुहुन्छ प्रदीप भट्टराई हुनुहुन्छ।
यहाँ हुनुहुन्छ प्रदीप दाई।
नमस्ते, कति ह्यान्डसम बनाइदिएर हो
नमस्ते। बनाएको होइन, अब यो ह्यान्डसम नहुने नसक्ने चिजलाई त कसरी ह्यान्डसम बनाउन सक्यो? पहिल्यैदेखि थियो, अलिअलि मलजल गर्दै मात्रै हो।
यस्तो सानो उमेरमा यति ठुलो जज बन्ने मौका कसरी पाउनुभयो तपाईँले?
यो दुर्भाग्य भनौँ। तर अब सिक्ने मौका पाइरहेको छ, किनभने हामी जज होइनौँ भनेरै भनिरहेको छौँ। हामी चाहिँ तपाईँहरू जस्तै एउटा सिक्ने है, हामीले चाहिँ अलिकति हाम्रो सल्लाह सुझाव पनि लिनु होला र तपाईँहरूबाट पनि हामी सिक्छौँ भनेर हामीले जजको दाबी गरेका छैनौँ, किनभने हामी यसै पनि कानुन पढेको मान्छे होइनौँ होइन। सिनेमा पढेको मान्छेलाई जज बनाउन, एक त सिनेमामा त जे पनि बनाउन मिल्छ नि, भनेपछि सिनेमा बनाउने मान्छे पनि जे पनि बन्न मिल्दो रहेछ भन्ने
मैले त भन्न मिल्दैन कसले जित्छ भनेर होइन, भोटिङले नै भन्ने हो भोलि होइन। तर यो गलत प्रजातान्त्रिक अभ्यास हो कि जस्तो पनि लाग्छ क्या मलाई। जजहरूले चाहेको एकातिर होला, पब्लिकले चाहेको अर्कोतिर होला होइन। यहाँ जसले क्यास पेल्न सक्छ उसले भोटिङ गरेर चाहिँ आफ्नो मान्छेलाई जिताउन सक्छ होला। अलिकति अन्याय हुन्छ कि जस्तो लाग्छ मलाई पछिल्ला यो सोजहरूमा चाहिँ जब एसएमएस सिस्टम सुरु भयो नि, के छ तपाईँको धारणा?
होइन। मेरो पनि सधैँ अब डर त्यही हो। म अनि सोधिरहेको हुन्छु टिमलाई, हाम्रो जुन भोटिङ उ गर्ने त्यो एप्सहरूको उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि सोध्छु र उहाँहरूले चाहिँ के भन्नुहुन्छ भने अहिले आजको मितिसम्म चाहिँ तपाईँहरूले जसरी कमेन्ट गर्नुहुन्छ अनि पर्फर्मेन्सको आधारमा नै भोट काउन्ट भइरहेछ, त्यही अनुसारको अनुपातमा भोट आइरहेछ भनेपछि यो चाहिँ एकदमै राम्रो होला जस्तो, यसैले राम्रो सुरुवात गरोस्।
ओके, हामी भित्र अब सेटतिर जाँदैछौँ र सेट जाँदा जाँदा के के भेट्छौँ त्यो पनि देखाउनेछौँ। र डिभान, यो डिभानले चाहिँ दरबारमार्गमा छ। यदि दरबारमार्गको मर्कन्टाइल प्लाजा होइन, म सायद रङ छैन होला, मर्कन्टाइल प्लाजामा तपाईँ जानु भने डिभान, यो डिभानको चाहिँ आफ्नो सलुन देख्न सक्नुहुन्छ र अनर यहाँ हुनुहुन्थ्यो, अघि हामीले अलिकति कुरा गऱ्यौँ र भित्र हामी जानेछौँ। र यो इन्ट्रेन्स रहेको छ, यो सेट हो। जस्तो टेलिभिजनमा देखिन्छ त्यो स्क्रिनमा देखिने पार्टहरू अलि बढी सफा हुन्छन् भने पृष्ठभूमिका दृश्यहरू अलिकति फरक रहन्छन्। र केही बेरमा नै यो अर्को एपिसोडको सुटिङ हुँदैछ र यहाँ खचाखच दर्शकको भिड म देख्न सक्छु। र यसरी म यो कुनै हाउसफुल भएको फिल्मको सो जस्तो भएको छ। कमेडी च्याम्पियन सानो बाबु पनि आउनु भएको छ।
ओके, स्ट्यान्ड बाई, स्ट्यान्ड बाई। अब हामी रोल गर्दैछौँ। श्रद्धाजी, ल
हजुर,
पछाडि पृष्ठभूमिबाट बजिरहेको छ डिरेक्टर विशाल भण्डारीको भोइस र यसरी तालीको।
ल तालीहरू दिउँ त एकचोटि है त। स्ट्यान्ड बाई, ल स्ट्यान्ड बाई, सुरु गर श्रद्धा।
फर्स्टमा चाहिँ नि to comedy champion, big round of applause please. अब नेक्स्ट तपाईँहरू सबैजनाको आफ्नो फेभरेट कन्टेस्टेन्ट्सको लागि
एकचोटि छ नि सबैजनाले ताली बजाइदिनुहोस् ल, यो आइरहेको हुन्छ अनि
सबैजनाले ताली बजाइदिउँ होइन। कोहीले बजाउने कोहीले नबजाउने नगर्नु त प्लिज।
ओके, अब हाम्रो जजहरूको लागि एकचोटि ताली बजाइदिनुहोस् है।
र तपाईँहरूले देख्नुभयो कसरी तयारी हुँदो रहेछ भनेर। यो सेटमा हामी आइपुगेको छौँ र यो सुटिङ गरिरहेको दृश्यमा अघि दर्शकहरूलाई क्ल्याप बजाउन लागेको त्यो दृश्य चाहिँ बिचमा त्यो इन्सर्ट गरिने बेलाको त्यो दृश्य चाहिँ कैद गर्न चाहिँ अगाडि नै यसरी तयारी हुँदो रहेछ र यसरी यहाँ आउनुभएको छ।
ल प्रश्नजी, ज्योतिलाई फोन गरेर बोलाउनु त छिटो।
सानो बाबु पनि आउनुभएको छ, दिदीसँग आउनु भएको छ र दिदी र यता भनिराख्नु भएको छ। लेडिज फर्स्ट हुन्छ नि जहिले पनि होइन, लेडिज फर्स्ट हुन्छ। र को बोल्न चाहनुहुन्छ?
हजुर नमस्ते।
नमस्ते, फर्स्ट टाइम हो?
हजुर फर्स्ट टाइम।
कस्तो हुँदो रहेछ?
झ्याउ हुँदो रहेछ, ढिलो सुरु हुँदो रहेछ।
हो र? अहिले फाइनल्ली हेरिसकेपछि त रमाइलो हुन्छ होला नि त होइन? पर्खाइको फल त मिठो हुन्छ नि। अलि हतार गर्नु हुँदो रहेछ, सायद यो तपाईँको उमेरको पनि दोष होला होइन?
हजुर होला सायद।
यता कस्तो लागिरहेछ तपाईँहरूलाई यो सेट हेर्दाखेरि?
मलाई निकै राम्रो लागिरहेछ। हजुर।
तपाईँको नजरमा कसले जित्छ होला?
तपाईँले जित्नु सक्नुहुन्थ्यो तर तपाईँ पर्नु भएन। अब अमोकले जित्न सक्छ।
यो कमेडी च्याम्पियनको हामी सेटमा छौँ, भोट पक्कै पनि यता जाला जस्तो छ। कसले जित्छ जस्तो लाग्छ तपाईँलाई? कसले जित्छ जस्तो लाग्छ?
हाम्रो साजन ब्रो is Sajan bro.
यहाँ यो अडियोले बुझिएको छैन कसले जित्छ भनेर। हामी यसरी प्रतिक्रियाहरू लिँदैछौँ। दर्शकहरूको उल्लासपूर्ण उपस्थिति यो सेटमा रहेको छ। तपाईँहरूको आगमन कसरी भयो? टिकट काटेर भयो कि फ्रीमा भयो? फ्रीमा। अझै अन्य एपिसोडहरू रहनेछन् र तपाईँहरू पनि आउन चाहनुहुन्छ भने फ्रीमा चाहिँ कमेडी च्याम्पियनको सेट भ्रमण गर्न सक्नुहुन्छ।
Rima, thank you Rima. Rima, thank you Rima.
रिमालाई I love you भनिदिनु न एकचोटि।
We love you Rima.
हामी सबैले माया गर्छ रिमालाई। तपाईँ के भन्न चाहनुहुन्छ?
म भन्न चाहन्छु होइन, यो राम्रो छ र अमोक अर्याललाई भोट गर्नु है।
हो। र निकै नै सुन्दर तरिकाले यो सेट बनाएको हामीले देख्यौँ र यसै गरी यो चाहिँ जज प्यानल, जजेसको प्यानल रहेको छ भने अहिले यहाँ तिनवटा सिट छ, नयाँ सिट फेरिएको छ र यहाँनिर चाहिँ जजहरू चाहिँ आउने क्रम जारी छ। यसरी सेटमा चाहिँ सदस्यहरूले चाहिँ यसरी कुर्सीहरू ल्याएर दर्शकहरूलाई दिने क्रम जारी छ। हाउसफुल छ यहाँ, हामीलाई समेत बस्ने ठाउँ छैन, हामी सिँढीमा बसेर चाहिँ यो रिपोर्टिङ गरिरहेको छौँ।
हाम्रो लाइटको दौरा जेपी पछाडि एमसिआरमा आइपुग्नु कृपया। अनि हिरन जेपीलाई बोला न, त्यति उडेर अडियो क्या हो।
र यहाँनिर प्रदीप भट्टराई अनि सन्तोष पन्त अनि मनोज गजुरेल, आज ऋचा शर्माजीको उपस्थिति छैन किनभने उहाँले आफ्नो ममतामय माता गुमाउनु भएको थियो, त्यसकारण उहाँ अहिले शोकको घडीमा हुनुहुन्छ र उहाँलाई धैर्य धारण गर्ने शक्ति भगवान्ले अझ प्रदान गरौँ र फेरि आगामी एपिसोडहरूमा ऋचाजीको त्यो हाँसो हामी फेरि पनि हेर्न पाऊँ भन्ने अपेक्षासहित यो दृश्य लिएर आइपुगेको छु। बाँकी के के छन् हामी फेरि तपाईँलाई देखाउनेछौँ।
ल stand by, 3 2 1 action. JP sir action तपाईँलाई पनि थियो खासमा, ल है त फेरि गरौँ है त। ल 3 2 1 and action.
यहाँहरूले अनुमानै गर्न नसक्ने ठाउँहरूमा क्यामेराहरू छन्। सो एकजनाको कारणले सो अवरुद्ध भयो, केही बाधा अडचन आयो भने हामी यहाँलाई स्टेडियमबाट बाहिर जान बाध्य बनाउन सक्छौँ। So please cooperate.
र हामी यो कमेडी च्याम्पियनको सेट भ्रमणमा छौँ। दृश्यहरू तपाईँहरूले देख्नुभयो, अन्य दृश्यहरू अझै बाँकी नै छन्। एकजना दर्शक आउनुभएको थियो यहाँ, कस्तो लाग्यो त्यो एक्सपिरियन्स म सोध्नेछु, कस्तो लाग्यो तपाईँलाई आज?
मलाई एकदमै रमाइलो लाग्यो। नेपालमा यस्तो सोहरू बन्नुपर्छ। मैले चाहिँ फर्स्ट टाइम यहाँ लाइभ हेरेको हो, रमाइलो लाग्यो। I enjoyed.
र यो सेट म यसरी देखाउन चाहन्छु। यो तलपट्टिको पार्टमा एक अडियन्स बस्नुहुन्छ भने त्यो माथिको यतापट्टिको साइडमा अर्को अडियन्स र यतापट्टि यो लेफ्ट साइडमा अर्को अडियन्स बस्नुहुन्छ भने यो तल एउटा अडियन्स बस्नुहुन्छ। यो तल चाहिँ किन यसरी राखिन्छ भने त्यतातर्फ अग्र भागमा रहेका क्यामेराहरूले चाहिँ अगाडि जजेस प्यानल र माथिको दर्शकहरूलाई नछेकियोस् र त्यसको I level मिलोस् भनेर चाहिँ त्यसरी चाहिँ यो सेट गरिएको हो भन्ने मैले बुझेको छु। निकै भव्य सेट लागेको हामीले यहाँ देख्यौँ, कमेडी च्याम्पियनको यो सेट लागेको देख्यौँ। मैले रिमाजीलाई खोजिरहेको छु, रिमाजीले अहिले मलाई अझै मजाले सेट भ्रमण गराउनुहुन्छ। यो सेटको कुना कन्दरामा कुना काप्चामा के के छन् त्यो लिएर म आउनेछु। हामी कमेडी च्याम्पियनको फाइनली सेटमा आइपुगेको छौँ र यो सेटमा, यही सेटमा उभिएर चाहिँ पर्फर्मरहरूले आफ्नो प्रस्तुति दिनुहुन्छ। यहाँनिर कुन किसिमले सेट तयार गरिएको छ यस विषयमा म डिरेक्टर विशाल भण्डारीसँग सोध्नेछु र रिमा विश्वकर्मा जो होस्ट हुनुहुन्छ उहाँसँग सोध्नेछु। भयङ्करै लाग्यो मलाई यो सेट, यो कति महिनाको तयारीपछि तपाईँहरूले सुरु गर्नुभएको थियो र अहिले यसरी सक्सेस भइरहेछ?
हजुर यो सेट बनाउनलाई लगभग हामीलाई 1.5 महिना जस्तो लागेको थियो सेट तयार गर्नलाई। अनि त्यसले गर्दाखेरि पनि हामीले दसैँ अगाडि गर्ने भनेको चिज चाहिँ फेस्टिभल सिद्ध्याएर मात्रै हामीले स्टार्ट गर्न पायो। अनि त्यसपछि
हजुर, जस्तो मैले अलिकति नोट गरेको कुरा चाहिँ अलिकति यहाँ रेड थिम बढी युज गरेको रहेछ होइन, यो रेड थिम किन युज गर्नुभयो तपाईँहरूले?
होइन, यसमा जाँदाखेरि चाहिँ मैले त्यो नेपालमा स्ट्यान्डअप कमेडी कसरी सुरु भयो होइन, ह्युमरको सिलसिला कुन हिसाबले सुरु भयो भन्ने एङ्गलमा म बढी गएँ होइन। त्यसमा जाँदाखेरि चाहिँ मैले के पाएँ भन्दाखेरि चाहिँ नेपालमा प्रायः जसो चाहिँ अब त्यो हुन्छ नि ह्युमर गर्दाखेरि पहिला जस्तो राणा शासनको कालमा चाहिँ राणाहरूमाथि ह्युमर गरिन्थ्यो। त्यसपछि क्रमशः के हुँदै आयो भन्दाखेरि चाहिँ त्यो ह्युमर चेन्ज भएर चाहिँ राजतन्त्रमाथि जान थाल्यो होइन। अनि स्ट्यान्डअप कमेडियनहरू पनि कुनै न कुनै एउटा पोलिटिकल धार समातेर त्यो बेलाको सिस्टमलाई गाली गर्ने, त्यसपछि पञ्चायती व्यवस्थालाई गाली गर्ने, त्यो हिसाबले सुरु भएको कारणले गर्दाखेरि चाहिँ त्यो एउटा दरबारिया फिल आओस् है। कुनै समयमा चाहिँ दरबारमाथि काफी धेरै सटायरहरू हानिन्थ्यो नि त, त्यो आओस्, त्यो प्रेमिस देखोस्, इन्भाइरोमेन्ट त्यो देखोस् भनेर चाहिँ अनि यो थिममा जाँदाखेरि चाहिँ यो रातो कलरको इँटाको बुट्टामा हामी गयौँ।
जस्तो मैले अलिकति नोट गरेको कुरा यहाँनिर तपाईँको लगभग 20 यो कति 10-11 mm को सिसा जस्तो लाग्यो होइन, सिसा चाहिँ यहाँ किन तपाईँहरूले प्रयोग गर्नुहुन्छ?
हजुर हजुर
अनि यसको पुछेको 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 कुरो एकदम अत्याधिक मेहनत हामीले देख्यौँ, त्यो दर्शकलाई हामीले त्यो दृश्यमा फेरि यहाँ इन्सर्ट गरेर देखाउनेछौँ कसरी चाहिँ यो सफा गरेको हुन्छ भनेर चाहिँ होइन, अलिकति भनिदिनु न यो विषयमा चाहिँ।
हजुर हजुर। ए यो चाहिँ कस्तो हो भने यो लाइटिङ गर्दाखेरि नि यो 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 स्पेस त ठुलो छ नि त होइन, यो स्पेस ठुलो हुँदाखेरि चाहिँ त्यो पर्फर्मरलाई यतिभन्दा बाहिर नजानु है भन्ने यो सेन्टर पनि भयो। अनि त्यो सेन्टर कसरी बनाउनु त भन्दा के स्पट हाल्ने कि के गर्ने भन्दा होइन, सिसा राख्दाखेरि अलिकति ब्युटिफुल देखिन्छ भनेर हाम्रो सेट डिजाइनर राजु पेन्टर दाईको आइडिया पनि हो र मलाई उहाँले सिसा राखिदिँदाखेरि त्यो चिज लुक पनि राम्रो देखियो क्या क्यामेरामा, त्यसले गर्दाखेरि।
पर्फर्मेन्स गरिराख्दाखेरि यहाँ चिप्लिन सक्ने सम्भावना त एकदम हाई पनि छ नि त होइन र?
ए त्यति धेरै चिप्ली चाहिँ हाल्नुहुन्न, अहिलेसम्म त्यो चिप्लिने घटना भएको छैन यसमा।
घटना भएको छैन।
हजुर
म रिमाजीलाई वेट गरिरहेको छु, रिमाजी उतापट्टि हुनुहुन्छ, हामी रिमाजीलाई भेट्नेछौँ। हामी यो कमेडी च्याम्पियनको सेटमा छौँ, यो देख्न सक्नुहुन्छ लोगो। र जस्तो विशालजी होइन, हामीले यहीँ कुराकानी पनि गरौँ। अहिले चाहिँ अलिकति बढी एलइडी स्क्रिनहरू चाहिँ बढी प्रयोग भएको देखिएको छ होइन, र मैले अर्को कुरो नोट गरेको यहाँ सिंहको यो राख्नु भएको छ होइन, शिर राख्नु भएको छ, किन अरू चिजको राख्नु भएन, किन सिंह नै रोज्नुभयो, यसको पनि उत्तर दिनु होला।
हजुर हजुर। होइन होइन, हामीले अब च्याम्पियन बनाउँदैछौँ नि त होइन, च्याम्पियन भनेको सिंह जस्तै हुन्छ क्या हाम्रोबाट निस्किने, त्यो एउटा थिम पनि भयो। अनि एलइडी स्क्रिनलाई हामीले कम प्रायोरिटी दिनुको कारण चाहिँ के हो भने सबै त्यो एलइडी हेर्दा हेर्दै अडियन्सलाई पनि मोनोटोनस भइसक्यो, केही त बनाऊँ आफ्नो चिज देखियोस् न होइन। कम्तीमा हाम्रो दरबारको प्रेमिस कस्तो हुन्थ्यो भनेर देखाउने हाम्रो प्रयास हो। र त्यसमा चाहिँ मेरो सुरुमै राजु दाईसँग एउटै कन्डिसन थियो कि एउटा पनि सिङ्गल एलइडी प्रयोग नगरिकन तपाईँले मलाई सेट बनाएर दिनुपर्छ भने चाहिँ, अनि उहाँ पनि एक्साइटेड हुनुभयो।
तर यो कमेडी च्याम्पियनको सेटमा हामी छौँ होइन, किन तपाईँले यो सिंह छाडेर चाहिँ किन बाँदरको टाउको राख्नु भएन? बाँदरले चटक देखाउँछ नि।
होइन, हामी त त्यहाँबाट विकसित भएर आयौँ नि त होइन, अनि त्यसपछि मान्छेले आफ्नो इतिहास बिर्सिन्छ अरे क्या, त्यही भएर हो हामीले पनि बिर्सिदिएको हो।
र यो प्रश्नको उत्तर रिमाजीले सुन्दै हुनुहुन्छ। र दोस्रो एपिसोडको तयारी, एक दिनमा दुईवटा एपिसोड रेडी हुन्छ र अहिले एउटा एपिसोड लगभग तयारी सकिएको छ र अब दोस्रोको लागि तयारीमा हुनुहुन्छ रिमा विश्वकर्मा, जो निकै नै चर्चित एक्ट्रेस हुनुहुन्छ। अघि उहाँमाथि पनि ठुलै व्यङ्ग्य प्रहार भएको थियो र यतापट्टि हुनुहुन्छ रिमाजी, स्क्रिप्ट लिइराख्नु भएको छ। स्क्रिप्ट कम्प्लिटली यतापट्टि विशालजीलाई पनि जोइन गराउँछु होइन। यो जस्तो स्क्रिप्टको टिमले कम्प्लिटली स्क्रिप्ट दिन्छ कि थिम मात्र दिन्छ, के छ?
अब यो चाहिँ रिमाजीले नै भन्नुहुन्छ, अब उहाँले अलिअलि मलाई गाली गर्नुहुन्छ होला फेरि।
म त्यहीँ आउँ होइन, त्यहाँ आउँ।
रिमाजीलाई जाडो पनि भइरहेछ,
अहिले त अब अन क्यामरा मात्रै हो होइन, सोको लागि मात्रै हामी जाडो अनि दुःख सबै चिज सहन्छौँ, इन्टरभ्यूको लागि त त्यति मेहनत त नगरौँ होला होइन।
साइड साइडबाट जिस्काउने गर्ने पनि गर्नु हुँदो रहेछ होइन, हल्का तनाव लिएको पनि मैले देखेँ अघि क्यामराम्यान सरले पनि जिस्काउँदै हुनुहुन्थ्यो होइन।
ए त्यो होइन, मलाई जिस्काउनु भएको होइन, उहाँहरू यस्तो फ्रेस हुन, यस्तो कमेडियनहरूको पर्फर्मेन्सले यति रिफ्रेस हुने बानी भएको छ, उहाँहरू 5 मिनट पनि शान्तसँग बस्न सक्नुहुन्न, त्यो कारणले गर्दा पनि हामीले बाँदरवाला थिम लिएको होइन त डिरेक्टर साहब?
जस्तो प्रेसर our छ तपाईँको होइन, सुत्केरी व्यथा लागे जस्तो भन्छन् होइन, खास भन्ने भने अझ होइन, के छ अब यहाँ तपाईँको दोस्रो एपिसोडको तयारी चाहिँ कतिको प्रेसरमा हुनुहुन्छ तपाईँ?
हजुर हजुर एकदमै। हजुर हजुर। ए तपाईँले जहिले पनि प्रेसरै हुन्छ स्टेजमा जानुभन्दा केही सेकेन्ड, फ्यु सेकेन्ड्स अगाडि त अलवेज त्यो फ्यु सेकेन्ड्सको नर्भसनेस त जहिले पनि हुन्छ। अघि यहाँले सोध्दै हुनुहुन्थ्यो कि पुरा स्क्रिप्ट आउँछ कि थिम आउँछ भनेर। शान हाम्रो जो राइटर हुनुहुन्छ उहाँले चाहिँ थिम दिनुहुन्छ मलाई, क्यु लाइनहरू यस्तो यस्तो कुरा गर्दाखेरि इन्ट्रेस्टिङ हुन्छ भनेर, त्यसलाई इलाबोरेट चाहिँ आफैले गर्नुपर्छ।
ओके विशालजी, जस्तो यो सेटको पनि कुरा गरौँ, बजेटको कुराहरू गरौँ होइन, हामी मोस्टली फिल्ममा बक्स अफिसको कुरा गर्छौँ होइन,
हजुर
हजुर हजुर हजुर।
इन्भेस्टमेन्टको कुरा गर्छौँ, यतिको सेट तयार गर्न चाहिँ के कस्तो हुन्छ, कतिसम्म भन्न मिल्छ भनिदिनु होला।
होइन, अब यो बजेटतिर चाहिँ नजाउँ होइन, तर पनि जे होस् एउटा राम्रै बजेट यसमा खर्च हुन्छ। होल सोको लगभग अलमोस्ट 40% बजेट खाइरहेको हुन्छ सेटले, यदि हामीले बनाउन चाह्यो भने चाहिँ। बनाउनै चाहेन, जे छ त्यसमा चलाइरहन्छ, जोक भनिहाल्छ आएर कमेडियनले, मान्छे हाँसिहाल्छ भनेर गयो भने त बजेट कम्प्रोमाइज गर्दा भयो। तर मेरो चाहिँ उद्देश्य के थियो भने दर्शकलाई कुनै पनि चिज देखाउँदाखेरि होइन, उनीहरू के हेरेर रमाइरहेको छ त, उनीहरू विदेशी टेलिभिजन च्यानलमा यस्तै फर्मेटको सो यति नै ग्रान्ड सेटमा हेरिरहेछ नि त। त्यस कारणले गर्दा भोलि हामीले बिलो एभरेज चिज उहाँहरूलाई दिन खोज्यो भने उहाँहरूले लिनुहुन्न भन्ने कन्सेप्टमा पनि गइयो।
जस अन्दाज चाहिँ के हो भने तपाईँले यो सेट बनाउन जति इन्भेस्ट भएको छ त्यसले एउटा चलचित्र चाहिँ बन्छ।
पक्कै पनि बन्छ र सम्भवतः दुईवटा पनि बन्छ होला यसको फाइनलसम्म आइपुग्दाखेरि।
हजुर हजुर
रिमाजी, जस्तो पछिल्लो समय तपाईँले जोकहरू कतिको पढ्नुभयो होइन, कमेडीका कुराहरू कतिको हेर्नुभयो होइन, आजकल त समय बढी तपाईँको त्यसमै बित्छ होला, होमवर्कको लागि हुन्छ नि।
हजुर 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 हजुर। आजकल होइन, आजकल मात्र होइन, हामी विगत 2 वर्षदेखि नै होम स्टडी होइन, आफ्नो होमवर्क चाहिँ गरिरहेका थियौँ। मैले सम्भवतः नेपाल स्पेसली काठमाडौँमा भएको कुनै पनि स्ट्यान्डअप कमेडी मैले छुटाएको छैन र भ्याएसम्म विशालजी, नभ्याएसम्म केकी र म हामी पुगि नै रहेको हुन्थ्यौँ जहाँ पनि। सो होमवर्क चाहिँ हाम्रो लास्ट 2 इयर्सदेखिको हो। फाइनली त्यो होमवर्कले चाहिँ अहिले हेल्प गरेको छ भनौँ न, हामीलाई सहज भएको छ।
मैले एउटा मुद्दा पनि उठाइरहेको छु, अघि संयोगवश सन्तोष पन्तजीले त्यो मुद्दा उठाउनु भयो होइन, भोटिङ सही प्रजातन्त्रको सही अभ्यास चाहिँ अहिले यो म्यासेजले चाहिँ गरिरहेको छैन होइन, जबदेखि एन्ड्रोइड फोनहरू सुरु हुन थाले होइन, विन्डो फोनहरू सुरु हुन थाले, यो चिजलाई एउटा आयोजकको तर्फबाट एउटा त्यो अनिवार्यता पनि छ
हजुर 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 हजुर।
हजुर,
होइन, तर दर्शकहरूलाई केही समीक्षकहरूलाई लाग्छ कि योले चाहिँ प्रजातन्त्रको सही अभ्यास गरिरहेको छैन।
त्यो प्लिज प्लिज डिरेक्टर साहबलाई बोल्न दिउँ अनि।
होइन, अब यसमा चाहिँ मलाई कस्तो लाग्छ भने नि, अब जस्तो यो हामीले बनाएको नै दर्शकको लागि हो, जुन स्टार हामी बनाएर दिँदैछौँ, नयाँ अपकमिङ कमेडी च्याम्पियन जुन दिँदैछौँ त्यो पनि अडियन्सको लागि दिँदैछौँ नि त, हामी हाम्रो लागि त बनाइरहेको छैनौँ। त्यस कारणले त्यसमा उहाँहरूकै अधिकार प्रयोग भयो भने उहाँहरूको सन्तुष्टिलाई पनि हामीले ध्यानमा राख्नुपर्छ। जस्तो लाखौँ दर्शकहरूले आफ्नो एउटा फ्यान आफ्नो एउटा स्टार इमेजिन गर्नुहुन्छ र त्यसलाई यसैलाई म स्टार बनाउन चाहन्छु भन्ने इन्टेन्सन नै स्क्रिनमा देखिँदै गयो भने उहाँहरू हामीसँग बढी इन्भल्भ भइदिनुहुन्छ क्या। यो पछिल्लो समय चाहिँ भोटिङको केसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि यदि उहाँहरूलाई त्यो राइट्स दिएन भने काफी धेरै सोहरू हामीले देखेको छौँ जुन सोहरूको चाहिँ ग्रेजुअली डाउनफल स्टार्ट भएको छ क्या, किनकि हाम्रो कल लिँदैन यिनीहरूले भन्ने जुन इन्टेन्सन यदि अडियन्समा गयो भनेदेखि उनीहरू हामीसँग खुसी रहँदैनन्। हामीले हेर्ने र हाँसिदिने मात्रै हो भनेदेखि त किन गर्ने, हाम्रो भोटको भ्यालु नै छैन भन्ने चिज पनि हुनसक्छ नि त। अनि अर्को के छ भने डेमोक्रेसीले को यो चाहिँ राइट अभ्यास नै हो, सहीलाई जिताए पनि हामीले स्वीकार्नु पर्यो, गलतलाई जिताए पनि स्वीकार्नु पर्यो र एकदम अत्याधिक गलत नजाओस् भनेर चाहिँ हामीले जजहरूलाई एकजना चाहिँ छान्दै छान्दै लिएर जानु है, ताकि त्यसले जित्दा मजा आओस् भनेर त्यो भिटो पावर चाहिँ हामीले दिइरहेका छौँ।
यस्तो तपाईँले भोटिङ प्रणालीलाई सिधै गएर प्रजातान्त्रिक अभ्याससँग लगेर जोड्नुभयो होइन, त्यो त एकदम ठुलो कुरा हो। कमेडी च्याम्पियन भोटिङ प्रणालीको एउटा सानो उदाहरण मात्र हो कि तपाईँले यदि भोटिङ प्रणालीलाई नै प्रश्न गर्नुहुन्छ भने त हामीले त सबैभन्दा पहिला देशको राज्य एउटा जुन सिस्टममा चलिरहेको हुन्छ त्यो सिस्टम रुल गर्ने लिडर्सहरूलाई नै प्रश्न गर्नुपर्ने हुन्छ, किनभने भोटिङ प्रणाली त त्यहाँ पनि प्रयोग हुन्छ। हामीले इन्टरनेसनल प्लेटफर्महरूमा गएर जसरी सोसियल मिडिया भोटिङ मार्फत जितिरहेका छौँ होइन, त्यहाँ पनि प्रश्न उठ्न सक्छ। सो एट the मेरो विचार, मेरो पर्सनल धारणा चाहिँ के हो भने एउटा सामान्य कलाकार तब स्टार हुन्छ जब उसलाई लाखौँ करोडौँ अडियन्सले मन पराइदिनुहुन्छ र उसलाई स्टार बनाइदिनुहुन्छ कि, होइन भने त हामी कलाकार मात्र हो कि।
मैले तपाईँको 1 मिनट समय लिन चाहेँ, ड्रेस चेन्ज गर्ने टाइम पनि छ।
हजुर
मैले उता माथिको घर देखिरहेको थिएँ क्या, साह्रै
हजुर,
हजुर हजुर हजुर।
राम्रो गरी बनाउनु भएको थियो। रिमाजी मलाई त्यहाँसम्म डोर्याइदिनु न, अनि फेरि तपाईँ आएर बाई भनिदिनु होला।
तपाईँले सुन्नु न, भने तपाईँ त एकदम डिरेक्टरवाला डिमान्डहरू गर्न थाल्नुभयो।
मौकाको फाइदा, मौकाको फाइदा।
हामीसँग डिरेक्टरै हुनुहुन्छ, त्यसको लागि प्रदीप जीपनलाई किन छुटाउनु होइन?
प्रदीपजी आउनु होला, त्यो माथिको सेट मलाई साह्रै घुम्न मन लाग्यो, म तपाईँलाई पनि लिएर जान चाहन्छु।
हो, प्रदीपजीले डिरेक्टर साहबले अझ राम्ररी निर्देशन दिन सक्नुहुन्छ तपाईँलाई त्यताप्रति।
हजुर, तर साथमा हिरोइन त चाहियो नि त होइन, हिरोइन बिनाको साथ त के साथ र होइन,
म उहाँको चलचित्रमा साथ दिन चाहन्छु।
डिरेक्टरको त निर्देशन रहन्छ। विशालजी आउनु होला, केही कुराकानी त्यहाँ रहन सक्छ।
जाउँ जाउँ।
यतापट्टिबाट म देखाउँछु, यसरी सफा गर्ने काम भइरहेछ सेकेन्ड एपिसोडको लागि र उहाँहरू यसरी मलाई त्यहाँ लिएर जाँदै हुन्छ। यो सेट छ माथि, यो सेटमा चाहिँ माथिबाट चाहिँ गेस्ट जो गेस्टको रूपमा आउनुहुन्छ प्रत्येक एपिसोडमा, त्यो गेस्ट चाहिँ माथिबाट तल आउनुहुन्छ यो स्टेजमा र आफ्नो ठाउँमा गएर उहाँहरू बस्नुहुन्छ। रिमाजीले अब मलाई माथि लिएर जानुहुनेछ।
यो ब्याकड्रपमा देखिरहनु भएको चाहिँ यो चाहिँ हाम्रो मेन स्टेज हो, जहाँबाट मैले उद्घोषण गरिरहेको हुन्छु। अगाडि यहाँले अडियन्स देख्न सक्नुहुन्छ, जजेस सिट देखिहाल्नुभयो र यहाँले कतिको याद गर्नुभएको छ, हामीले एभ्री श्रृङ्खलै पछि चाहिँ हाम्रो स्टेजमा केही न केही परिवर्तन गरिरहेका हुन्छौँ। यदि यहाँले यो लोगो याद गर्नुभएको थियो प्लिज हाम्रो दर्शकलाई देखाउन मिल्छ, त्यो लोगो पनि एभ्री टाइम चेन्ज भइरहेको हुन्छ। अनि यो हामी स्टेयर्सबाट जहाँ माथि जाँदैछौँ यो चाहिँ हाम्रो जजेस इन्ट्रान्स र प्राय म इन्ट्री गर्ने इन्ट्रान्स हो। यो चाहिँ राजु पेन्टरले एकदमै मेहनत गरेर बनाउनु भएको छ। यहाँलाई डिरेक्टर विशाल भण्डारीले जानकारी गराउनु भयो होला। यो चाहिँ एकदम राजदरबारको थिममा, किनकि नेपालमा कमेडी पब्लिकली एक्सप्रेस हुने अनि पर्फर्म गर्ने आइडिया चाहिँ राजाहरूको टाइममा त्यहाँ चाहिँ एउटा राम्रो हाँस्य कलाकारलाई बोलाएर चाहिँ उहाँहरूको अगाडि पर्फर्म यसरी नै गर्न लगाइन्थ्यो। त्यो कन्सेप्टमा तयार भएको स्टेज हो यो होइन। यहाँबाट स्टेजबाट चाहिँ हामी म्युजिक बज्छ अनि यहाँबाट तल गएर सबैलाई यो इन्ट्री हुन्छ होइन। अनि तपाईँले त्यहाँबाट स्ट्यान्ड बाई मोडमा त्यहाँ अडियन्स सबै के के भइरहेछ त्यो पनि देख्न सक्नुहुन्छ।
तर गेस्ट चाहिँ अलिकति यहाँ उभिनु पर्ने रहेछ होइन, यहाँ रेस्ट रुम टाइपको एउटा रेस्ट गर्ने टाइपको रुमको चाहिँ अलिकति अभाव मैले यो देखेँ यो।
होइन, त्यो चाहिँ तलपट्टिको इन्ट्रान्समा छ होइन। गेस्टलाई चाहिँ हामीले प्रायः तलको ब्याक साइडबाट इन्ट्री गराइरहेका छौँ। यो चाहिँ युजली जजेस र मेरो जुन चाहिँ 1 मिनटमा भइसकेको हुन्छ इन्ट्री। यहाँले आज अब पुरै कार्यक्रम पहिलो एपिसोड हेर्नुभयो सुटिङ, यहाँले जानकारी पाइसक्नुभयो। सुटिङको क्रममा चाहिँ स्टार्ट हुन टाइम लाग्ने हो, वान्स it starts त्यो फ्लो चाहिँ मजाले गइरहेको हुन्छ। सो let's suppose हामी कमेडी च्याम्पियनको सेकेन्ड श्रृङ्खला ओपनिङ गर्दैछौँ।
ओके, र रिमाजी जस्तो प्रत्येक मानिसको सपना घर पनि हो एउटा होइन, तपाईँलाई कस्तो खालको घर मनपर्छ? अहिले हामी यो पुरानो टाइपको घरमा छौँ।
हजुर हजुर हजुर, मलाई चाहिँ यस्तो घरहरू, गाउँघरको लुक्स होइन, यो दरबारिया लुक्स पनि एकदम मनपर्छ। तर मलाई पर्सनली भन्नुहुन्छ भने मेरो कलर फेभरेट कलर वाइट हो। अनि तपाईँले त्यो बसन्तपुरको एरिया देख्नुहुन्छ नि, दरबार एरिया, मलाई मनपर्ने खालको एरिया। कुनै समय यदि मैले आफ्नै कमाइले होइन आफैले घर निर्माणै गर्न, अब त्यो सम्भव त अलिक गाह्रो छ नेपालमा होइन, स्पेसली काठमाडौँमा त, तर मैले बनाउने भयो भने चाहिँ म वाइट कलरमा त्यही त्यो दरबारिया स्टाइल हुन्छ नि, बसन्तपुरमा देखिएको दरबार स्क्वायर, त्यो स्टाइलमा बनाउन रुचाउँछु म चाहिँ।
हस्, thank you so much. र मैले अलिकति क्यामेराको सेटअपहरू पनि हेर्न चाहन्छु, एउटा होस्टलाई कतिको गाह्रो हुन्छ क्यामेरासँग चाहिँ कोअर्डिनेट गर्नको लागि।
प्लिज। हजुर हजुर,
यहाँ 7-8वटा क्यामेरा युज भएको मैले देखेँ, यहाँनिर पनि एउटा क्यामेरा चाहिँ लगाइएको छ।
हो हो हो, यो चाहिँ गिम्बलवाले फलोअप गर्छ हामीलाई चाहिँ यो इन्ट्रान्स चाहिँ होइन, यहाँ चाहिँ फलोअप गरेर हुन्छ।
हजुर,
तपाईँले गिम्बललाई पनि एक्सप्रेसन दिनु पर्यो। त्यो बाहेक हाम्रो क्यामेरा सेटअपहरू यहाँ छ,
क्यामेरा सेटअप यहाँ छ र यहाँ 3वटा क्यामेरा चाहिँ लगाइएको छ र यहाँबाट चाहिँ उता अगाडि अडियन्सको तर्फबाट हेऱ्यो भने चाहिँ यो देखिन्न, यो स्पेस देखिन्न।
यहाँ छ। हजुर, हो हो, देखिँदैन यो। त्यो बाहेक हाम्रो त्यहाँ अर्को स्टेजको राइट ह्यान्ड साइडमा पनि अर्को क्यामेरा स्ट्यान्ड बाई छ होइन।
हजुर, तपाईँको प्रोफाइल चाहिँ कुन प्रोफाइल हो जी? जस्तो रिमाजी हरेक हिरोइनहरूको एउटा प्रोफाइल हुन्छ नि, यो प्रोफाइल चाहिँ मेरो लिइदियोस् भन्ने चाहिँ कुन प्रोफाइल बेस्ट हो लाग्छ?
हजुर हजुर, मलाई अरूको चाहिँ थाहा भएन, तर मलाई अहिलेसम्म मैले काम गरेको डिरेक्टरले हरेक प्रोफाइलबाट खिच्न मिल्ने हिरोइन भन्नुहुन्छ है मलाई चाहिँ। सो
तपाईँ आफू चाहिँ के रुचाउनुहुन्छ, कुन प्रोफाइल रुचाउनुहुन्छ?
मलाई I am comfortable, मलाई लुक्सलाई लिएर म त्यस्तो होइन, म यो साइडबाट अनकम्फर्टेबल छु मलाई त्यस्तो चाहिँ छैन, म हरेक साइडबाट कम्फर्टेबल छु। जस्तै तपाईँले राइट ह्यान्ड साइडमा यो क्यामेरा देख्नुभयो, म्युजिसियनको साइडमा पनि अर्को क्यामेरा त्यहाँ स्ट्यान्ड बाई छ होइन, त्यो क्यामेरा भयो। अनि लेफ्ट ह्यान्ड साइडमा उता साइडमा पनि एउटा क्यामेरा बसिरहेको हुन्छ। त्यो बाहेक हाम्रो यो मेरो मेन स्टेज इन्ट्रान्स भयो। अनि तपाईँले यदि कम here, म देखाउँछु तपाईँलाई मेरो क्यामेराहरू। सो this is the यस्तो मार्क दिइएको हुन्छ जहाँ चाहिँ आर्टिस्टहरूलाई फोकस पोइन्टको लागि होइन, तपाईँ जति नै हिँडे पनि जति नै मुभ अराउन्ड गरे पनि तपाईँले आफ्नो मार्क चाहिँ याद गर्नुपर्छ। त्यो अर्को एउटा प्रेसर हुन्छ होइन, यो नयाँ हुनसक्छ। त्यो बाहेक तपाईँले त्यो आँखी झ्याल जस्तो जहाँ देख्नु भएको छ नि, त्यो आँखी झ्यालमा होइन दुईवटा तिनवटा, मोस्ट प्रोभाब्ली तिनवटा क्यामेरा त्यहाँ लगाइएको छ।
त्यहाँ पनि एउटा क्यामेरा। ओके,
अनि यो लेफ्ट ह्यान्ड साइडमा एउटा छ, त्यहाँ माथि एउटा छ। अल टुगेदर हामीसँग 10 देखि 12वटा क्यामेरा भनौँ न। हजुर हजुर,
र यो सेटमा छौँ र फाइनली रिमाजीले यो सेट भ्रमण गराइसक्नु भएको छ र म अलिकति अडियन्ससँग तपाईँलाई इन्टरेक्ट गराउन चाहन्छु थोरै।
डिरेक्टर पनि हुनुहुन्छ अहिले। ओहो, तपाईँले मलाई अर्को श्रृङ्खलाको तयारी।
र यहीँ हुनुहुन्छ, म यो अगाडिपट्टिको लाइनमा मात्र जोइन गराउन चाहन्छु। रिमाजीलाई मैले तपाईँहरूको अगाडि ल्याएको छु होइन, के भन्न चाहनुहुन्छ?
I love you भन्न चाहन्थेँ त होइन,
तपाईँ एक्लै आउनुभएको छ कि गर्लफ्रेन्ड सहित आउनुभएको छ?
गर्लफ्रेन्ड त होइन होइन।
कहाँ गर्लफ्रेन्ड हुन्छ, चिने छैन, चिने छैन।
यो हामी कमेडी च्याम्पियनको सेटमा छौँ र उहाँले थोरै केही हाँसी मजाक गरिदिनु भयो। सबैजना हाँसी मजाक गर्ने मुडमा हुनुहुन्छ। ऊ त्यहाँ पनि हुनुहुन्छ, ए अडियन्सहरू हुनुहुन्छ, त्यहाँ पनि म सोध्न चाहन्छु। रिमाजीलाई लिएर आउँछु र ल म रिमाजीलाई लिएर आउँदैछु यो सेटमा। रिमाजीलाई के भन्न चाहनुहुन्छ तपाईँहरू?
I love you. एकदम राम्रो छ, नेपाल आइडल मिसिङ है हजुरलाई एकदम है।
यता के भन्न चाहनुहुन्छ तपाईँहरू?
उमेर बढ्दै गएपछि झन् झन् राम्रो हुँदै जानु। उमेर अनुसार तपाईँको चाहिँ ब्युटिनेस झनै बढ्दै जाओस्।
अडियन्सले दिने यस्तो मायालाई लिएर के भन्नुहुन्छ, कस्तो लाग्छ?
Thank you so much. खासमा एउटा कलाकारलाई होइन कन्टिन्यू आफ्नो काम कन्टिन्यू गर्न र मेहनत गर्न प्रोत्साहन मिल्ने नै यही माया र सद्भावले गर्दा नै हो कि। अनलेस तपाईँले देखिहाल्नुभयो मञ्चमा कति स्ट्रेस हुन्छ, कति हार्डवर्क गर्नुपर्छ। अझ यो त हामी इन्डोर सुट गरेर गरिरहेका छौँ। अझ आउटडोरमा त घाम पानी भन्न पाइँदैन, दुख्यो भन्न पाइँदैन, सन्चो छैन भन्न पाइँदैन, भोक लाग्यो भन्न पाइँदैन। सो त्यो सबै चिजसँग बियर गर्ने पावर आउने चाहिँ यही मायाले नै हो।
ओके, यतापट्टिको अडियन्सले तपाईँलाई I love you भन्नुहुन्छ कि भन्नुहुन्न होइन? यताबाट I love you आयो होइन, यताबाट I love you आयो, यताबाट के आउँछ?
नमस्ते दिदी आउँछ।
रिमाजीको लागि एउटा गीत गाइदिनु न तपाईँहरू बरु।
चिया छानेको बोलीले हँसाउन कति जानेको।
चिया छानेको बोलीले हँसाउनु कति जानेको, रिमाजीले बोलीले हँसाइराख्नु भएको छ कमेडी च्याम्पियनको सेटमा। यो जजेसपट्टिको पार्ट भयो, अहिले जज थपिँदै हुनुहुन्छ र अहिले कुर्सीहरू पनि थपिएका छन्।
यो चाहिँ जजेस।
भविष्यमा तपाईँलाई जज गर्ने गरी फेरि यसरी कुनै मञ्चमा राख्यो भने बोल्न छोडेर रेडी हो तपाईँ? रिमाजी तपाईँ नबोल्नुहोस्, जजेसको प्यानलमा बस्नुहोस् भनेर रेडी हो?
मलाई चाहिँ त्यो एकदम मुस्किल काम जस्तो लाग्छ, किनभने यदि म अरू कसैलाई जज गरिरहेको हुन्छु भने मलाई पनि कसै न कसैले जज नै गरिरहेको हुन्छ। मलाई चाहिँ निर्णायक बन्नुभन्दा पनि मलाई चाहिँ दर्शकहरूको माया पाइराख्न चाहिँ मलाई लोभ छ होइन, त्यही भएर।
र यो सेटमा हामी आइपुगेको छौँ र तपाईँ एकदम व्यस्त हुनुहुन्छ, अर्को एपिसोडको तयारी छ र यही मौकामा हामीले उहाँसँग कुराकानी गर्ने अवसर पायौँ। धेरै धेरै धन्यवाद।
Thank you so much Anup, thank you so much.
र फाइनली गुरुहरूका गुरु महागुरु हुनुहुन्छ र गुरुले नै अहिले यी शिष्यहरूको चाहिँ परीक्षा लिइराख्नु भएको छ। स्वागत गर्न चाहेँ सर यो सेटबाट।
धन्यवाद भाइ, धन्यवाद।
यो सेटमा आएँ म होइन, आफैलाई पनि एकदम प्रफुल्लित ठानिरहेको छु अहिले म।
स्वाभाविकै हो, यो राम्रो फ्लोर हो, यसमा चाहिँ मौका पाउनु पनि राम्रो हो।
एकदम ठुलो जिम्मेवारी छ होइन, सबैभन्दा बढी चाहिँ तपाईँले भनेको कुराहरू अनुसरण गरेको मैले देखिरहेको छु। सिनियर हुनुहुन्छ होइन, निकै ठुलो बोझ छ। भोलि पब्लिकको एउटा एक्सपेक्टेसन होला, रिजल्ट अर्को आउन सक्छ प्रायः यस्तो सोचहरूको होइन। कतिको गाह्रो महसुस के भइरहेछ रिजल्टलाई लिएर? अब केही हप्तापछि त हामी रिजल्टमा आउनेछौँ।
त्यही सबभन्दा गाह्रो छ कि यसमा चाहिँ कसको के भन्ने कुरो चाहिँ अब होइन, हामीले पहिला विचार गरेकोहरू कति राम्रा राम्रा मान्छे हटिरहेछन्, कतिलाई हामीले चाहिँ ओहो यसले त खास गर्छ त फेरि ऊ माथि आइरहेछ। यो अहिले भने यस खास यसलाई चाहिँ किनभने जति जति बुझ्दै गयो त्यति त्यति उनीहरूले चाहिँ यसलाई चाहिँ राम्रो रिसर्च गर्नुपर्छ, राम्रो अध्ययन गर्नुपर्छ, कस्तो कस्तो कुरोमा हाँस्दो रहेछ, खास पब्लिकले के मन पराउँदो रहेछ भने आफू साथीभाइमा सीमित भएर बस्नुहुन्न यसमा के। साथीभाइले फुर्काउँदै ए राम्रो छ राम्रो छ भने त्यतिमा बस्यो भने चाहिँ माथि उभिन सकिन्न।
जस्तो हिजोको तपाईँको जेनेरेसनको कमेडी र अहिलेको कमेडीमा देखेको फरकपन चाहिँ के पाउनुभयो यो सेटमा बसिराख्दाखेरि?
अहिलेको कमेडी र पहिलाको कमेडीमा किनभने पहिलाको हाम्रो यति प्रजातान्त्रिक है, प्रजातन्त्रको मिसयुटिलाइजेसन गरे जस्तो पनि लाग्छ मलाई। अब जुन हाम्रो पालामा हामी डाइरेक्ट कसैको नाम लिएर कुनैलाई पनि भन्दैन थियौँ, त्यो हाम्रो बेला हाम्रो ट्रेन्ड थिएन। भन्नु पऱ्यो भने त्यसको नाम बिगारेर हुन्छ कि के गरेर हुन्छ, इन्डाइरेक्ट भन्थ्यौँ। अब आजकल डाइरेक्ट डाइरेक्ट छ, कुनै पनि कुरा छोपेर त्यसलाई हल्का तालले देखाउँदा त्यसको श्रृङ्गार रस राम्रो हुन्छ, तर उदाङ्गिँदा पनि त्यो श्रृङ्गार हुन्छ।
जजेस बिचको झगडा चाहिँ कतिको हुन्छ सर? जस्तो नम्बरिङको आधारमा होइन, ट्याली गर्ने आधारमा चाहिँ क्रस कस्तो रहन्छ यहाँ चाहिँ? जस्तो तपाईँ सिनियर भएको हिसाबले एउटा बोल्न नसक्ने पनि एउटा हुनसक्छ, एउटा बार छ त्यहाँनिर होइन, सन्तोष सर रिसाउनुहुन्छ कि उहाँले भनेको कुरा अलिकति ठिक हो कि भन्ने पनि एक साइडले सबकन्सियस माइन्डले एउटा सोचिरहेको हुन्छ होला अरू जजेसहरूलाई, त्यस्तो भएको छ सर?
हुन्छ त्यो। अब हामी त्यसो भए त डिस्कस गर्छौँ कहिले कहिले भन्दाखेरि अब कहिले अस्ति मैले एउटालाई मन पराएको थिएँ भने अर्कोले अर्कोलाई मन परायो, अब मेजोरिटीको हो भने त्यस्तो आधार पनि हामीले चाहिँ गरि नै रहेछौँ। त्यो हुनु स्वाभाविकै हो, सबैको एउटै सोच एउटै खालको कमेडी मन पराउने भन्ने हुन्न। कति मैले नबुझ्या होला उहाँले बढी बुझ्नुभयो होला, कति उहाँहरूले नबुझ्या मैले बढी बुझ्या होला, यो हुनसक्छ।
र फाइनली यो कुर्सी कस्तो रहेछ?
अब यो हेर्दाखेरि एकदम उही सामन्तीको कुर्सी जस्तो लागिरहेको छ यो, तर मलाई यो कुर्सीको मोह चाहिँ छैन।
भविष्यमा राजनीतिमा आउने मोह छैन,
त्यो त कुनै हालतमा नै छैन, त्यो त सपनामा नचिताए नै हुन्छ।
लोभ मोह माया ईर्ष्या अहङ्कार यी सबै चिज त्याग्यो भने एउटा मानिस सच्चा मानिस बन्छ भन्छ होइन।
त्यो
तपाईँको धारणा के हो?
सबभन्दा गाह्रो कुरो हो यी सबै त्याग्नको निम्ति। तर एउटा सर्टेन स्टेजमा, एउटा उमेरमा, एउटा लेभलमा पुगिसकेपछि यो कुरो त्याग्नुपर्छ।
यो तपाईँको यो हेर्न चाहन्छु ल, यो के छ देखाउन मिल्छ हामीलाई?
मैले दिएको नम्बर त देखाउन मिल्दैन, नम्बरहरू दिएको त मिल्दैन, तर आज पार्टिसिपेन्ट को को भनेर देखेको यो सुमन कार्की, नमुना गिरी, अमोक अर्याल, होइन, यो आदर्श मिश्र, यो हिमेश पन्त, यो लेखेको, यो अर्को पार्टिसिपेट भएको यो चाहिँ देखाउनु मिल्छ।
अँ मिल्दैन।
यहाँभित्र पछाडि मैले नम्बर दिएको छु, यो देखाउनु चाहिँ मिल्दैन बाबु।
पक्कै पनि तपाईँको नेतृत्वबाट चाहिँ यसपटक यो देशले नयाँ जेनेरेसनका गतिला कमेडियनहरू जन्माउन्, शुभकामना छ र धेरै धेरै धन्यवाद।
होइन, मलाई भन्दा पनि शुभकामना अहिले धेरै आइसक्नु भएको छ, उहाँलाई राम्रो चाहिँ अब हामीले चाहिँ प्लेटफर्म दिइरहेछौँ, त्यसको साथसाथै उहाँलाई राम्रो सजेसन पनि दिन सकौँ र उहाँहरूले आफूले आफैले अहिले विचार गर्नु। सुरु सुरुमा आउँदाखेरि उहाँ कति सीमितमा हुन्थ्यो, आजकल कति लामो बाउन्ड्रीमा गइसक्नुभयो, त्यसबाट नि मूल्याङ्कन गर्न सकिन्छ।
केही कमेन्ट्सहरूको लागि मैले फेरि अर्को प्रश्न एड गरेँ, यहीँ तपाईँले भनिहाल्नुभयो होइन। कमेन्ट्सहरू पढ्दाखेरि चाहिँ जजेसमाथि चाहिँ बढी व्यङ्ग्य प्रहार भएको चिजलाई अलि एक्सेप्ट नगरेको पनि मैले देखिरहेको छु, के भन्नुहुन्छ हो?
त्यो त अब हामीले भन्दा नि दर्शकहरूले भनिरहेको छ नि, जुन कुरा उहाँले चाहिँ यहाँ बसेर यो सीमित दर्शक महानुभाव र यो सीमित क्षेत्रमा मात्र उहाँले जुन देख्नु भएको छ त्यो होइन। अब उहाँ त धेरै फराकिलोमा जानुभएको छ कि लाखौँ लाख दर्शकले हेरेको छ नि, त्यसलाई विचार गरेर गर्नुपर्छ।
हस्, धेरै धेरै धन्यवाद।
Thank you भाइ, thank you.
र मेरो नजरको अर्को विजेता हुनुहुन्छ सज्जन श्रेष्ठ हुनुहुन्छ।
Thank you. विजेतै बनाइदिइसक्नु उहाँले मलाई, उहाँले दिनुहुन्छ मलाई 25 लाख अब, हो कि होइन भन्नु?
तपाईँलाई देख्दा कि मलाई हाँस उठिहाल्छ, 25 लाख चेक काटिदिउँ।
हो, चेकै काटिदिनु न, ठिकै छ। अनि म त क्यासै लिन्छु प्रायः होइन, सो मलाई क्यास दिए ठिक छ।
हजुर हजुर, नेवारी भाषा बोल्न आउँछ?
आउँछ।
बोल्नु अलिकति।
छुट्यो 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 वेट हाबेछ क्या छुट्यो।
अरू के के आउँछ, कुन कुन भाषा दर्शकहरूले बुझ्नुहुन्छ होइन।
मैले त बोल्छु, तपाईँले बुझ्नु पऱ्यो नि त अनि। दर्शकहरू त बुझ्छ होला।
खास चाहिँ तपाईँको कमेडीको यात्रा कहाँबाट सुरु भयो सर?
मेरो अफिसियल्ली त अफिसियली भन्छ, नन अफिसियली भनौँ होइन, अलमोस्ट 2.5 इयर्स भयो मैले गर्न थालेको चाहिँ। स्टेज पर्फर्मेन्स गर्न थालेको चाहिँ धेरै भएको छैन, अलमोस्ट 1.5 इयर्स भयो होला।
तर झट्ट हेर्दाखेरि तपाईँको झट्ट फेस एपिरेन्स हेर्दाखेरि तपाईँ कमेडियन जस्तो देखिनुहुन्न क्या, रक स्टार जस्तो देखिनुहुन्छ होइन।
हो र, thank you so much. मेरो अल्टरनेटिभ करियर बन्न सक्छ त्यो।
हजुर, यो कस्तो जिन के छ तपाईँको जिनमा, केही थियो फ्यामिली जिन?
खै अब अरे मलाई अब यस्तो गर्नु मन लाग्ने हो कि यो चिज चाहिँ, मलाई अब जिन्स नि हेरिडिटी केही होइन यो होइन, यो something like I enjoy doing होइन, त्यही भएर नि म कमेडी लगाइरहेको हो।
जित्नुहुन्छ तपाईँले
म त्यो चाहिँ भन्न सक्दिनँ किन टन्नै खतरा कन्डिसनहरू बाइक छ नि त।
टप।
सो अब आएर न हेरौँ के हुन्छ, अब जनताले मन परायो भने चाहिँ जितिन्छ होला, तर फिङ्गर क्रस आएर got married.
श्रीमतीले के भन्नुहुन्छ?
श्रीमती अफकोर्स मै जित्छ भन्छ नि, अरू किन जित्छ भन्छ क्या अब। उसलाई त म जिते झन् फाइदा छ, 25 लाख छ आफैले हडप्ला भन्ने बसिरहेको छ मेरो श्रीमती त।
यो एकदम चलन चल्तीका कुराहरू चाहिँ तपाईँले बढी व्यङ्ग्य गरेको मैले देख्छु होइन, एकदम नेचुरली वेमा चाहिँ न मुख बङ्ग्याउनुपर्छ न केही गर्नुपर्छ होइन।
Thank you so much.
यो के कस्तो किसिमको अध्ययन गर्नुहुन्छ तपाईँ?
अध्ययन होइन, जस्तो कि अब आफ्नो मान्छेले जे मनपर्छ त्यही गर्ने त हो नि, हुन्छ नि। म त्यो मुख बङ्गाउने यताउतिलाई नराम्रो कमेडी भन्दिनँ क्या, तर मलाई चाहिँ त्यो गर्न मन लाग्दैन भन्छु कि होइन। त्यो नराम्रो भने त्यो फाइन, म किन त्यसको अडियन्स छ नि त, तर मलाई चाहिँ I wanted do something new टाइपको हो क्या। न्यू त भन्दिनँ होइन, तर मलाई यस्तो टाइपको कमेडी मनपर्छ जहाँ चाहिँ मलाई मुख बङ्गाउनु नपरोस् हुन्छ नि, अब ठेको बोल्नु नपरोस् हुन्छ नि, जस्ट नर्मल प्लेन कमेडी के।
मलाई हेर्दाखेरि तपाईँलाई केही लाग्छ, केही देख्नुहुन्छ?
अब के भन्नु तपाईँकै जस्ट तपाईँ युट्युब नहुने भएको भए उहाँ पान पसलको साउ जस्तो देखिन्छ कि अरू के होइन। Thank you so much, thank you, thank you so much, thank you so much.
सही हो, पक्कै पनि मेरो पान पसलमा तपाईँलाई स्वागत छ।
फेरि don't disrespect to any त्यो पान पसल ओनर, फेरि कस्तो गाह्रो छ नि त युट्युबमा भन्नलाई, फेरि हुन्छ नि मान्छे तल कमेन्ट आइहाल्छ।
हजुर तर पनि हामी कमेडी च्याम्पियनको सेटमा छ। यो हाँसो र व्यङ्ग्य मात्र हो, कसैको आत्मसम्मानमा ठेस पुर्याउने कार्य उहाँले त जीवनमा कहिले पनि गर्दा नि गर्नु, कहिले पनि गर्नुहुन्न, गरिहाल्यो भने अलिकति गर्नुहुन्छ होइन।
गरेको छैन, म त्यसो गर्दिनँ, गरेको छैन, गरेको छैन। अलि अलि भतिटा भतिटा तपाईँले बुझ्नु भएन, नेवार साथीभाइले बुझ्नु होला। सो म त्यस्तो गर्दिनँ।
हस्, अल the best. तयारी हुँदैछ, यसपटकको तयारी के छ?
Thank you so much, thank you so much.
टप 5मा अब तपाईँ आउँदै हुनुहुन्छ।
स्योर छैन, अब टप 6को लागि लडिरह हो, टप 5को लागि लडिरह हो, अब अर्को हप्तामा त थाहा हुन्छ, अहिले त थाहा हुँदैन।
हस्, thank you so much.
Thank you so much, thank you so much, thank you so much.
र यसै गरी उत्कृष्ट 6 मध्येबाट 5 छानिँदै हुनुहुन्छ र त्यसमध्ये जङ्गली प्रमाणपत्र लिएर चाहिँ अब फेरि जित्ने प्रयासमा हुनुहुन्छ नारिया गिरी हुनुहुन्छ। यतापट्टि हिरोइन जस्तै देखिनु भएको छ। आज उहाँको पर्फर्मेन्स मैले प्रत्यक्ष रूपमा हेर्न पाएँ। त्यो पर्फर्मेन्स तपाईँहरूले युट्युबमा गएर यो एपिसोड हेर्न सक्नुहुन्छ। र अमुक अर्याल हुनुहुन्छ र उहाँ पनि जङ्गली नै हो, जुङ्गा हेर्दा पनि त्यस्तै लाग्छ।
म पनि जङ्गली नै हो, म नि जङ्गली नै हो।
सुमन कोइराला हुनुहुन्छ। निकै नै उत्कृष्ट अभिनय उहाँहरूले गरिराख्नु भएको छ भने यता जजको रूपमा, गेस्ट जजको रूपमा आउनु भएको छ वरिष्ठ आदरणीय राजाराम पौडेल हुनुहुन्छ। यहाँलाई पनि स्वागत गर्न चाहेँ।
धन्यवाद अनुजजी।
सर, कसले जित्छ होला?
म त एउटा ग्यारेन्टी नै भन्दैछु, जसले जित्छ उही विजयी हुन्छ एकदमै।
नारियाजीको पर्फर्मेन्स कस्तो लाग्यो आज?
नारियाजी एउटा नारी भएको हिसाबले त्यही भएर नारिया भयो होला होइन, म पुरुष भएर मेरो नि त पुरुषीय हुन्थ्यो होला होइन। नारियाजीले र उहाँहरूको पनि मैले तिनैजनाको पर्फर्मेन्स चाहिँ नि आज मात्रै हेरेको हो, एकदमै राम्रो। त्यो नयाँ भन्ने मैले त कहीँ पनि देखिनँ उहाँहरूमा, एकदम माझिएको, एक्सप्रेसन त्यस्तै छ, डायलग डेलिभरी त्यस्तै छ, एउटा जुन फ्री हुनुपर्ने सबै गुण छ के। त्यसैले अब जित्नु भनेको हार्नु भनेको एउटा अब यतिका पार्टिसिपेन्टले भाग लिएको ठाउँमा लास्टमा जित्ने त फर्स्ट सेकेन्ड थर्ड हो होइन। त्यसैले उहाँहरूले त्यो फर्स्ट सेकेन्ड थर्ड हुनु भएन भने पनि यो क्षेत्रमा चाहिँ उहाँहरूको ठुलो योगदान रहन्छ भविष्यमा। म चाहिँ यति ग्यारेन्टीका साथ भन्छु।
नारीजी, हजुरको मिनिङ के हो, नामको मिनिङ के हो, अर्थ के हो?
Thank you so much. नारियाको मिनिङ चाहिँ यो खासमा ग्रिक वर्ड हो होइन, अनि ग्रिक वर्डमा चाहिँ यसको मिनिङ गडेस अफ लक छ, अनि ल्याटिनमा चाहिँ यसको ऊ भनेको वुल्फ हो, अनि भिलेन पनि भनिन्छ। दुइटै मिनिङ छ, गडेस अफ लक पनि हो, भिलेन पनि हो।
पक्कै पनि त्यो लक तपाईँलाई लागोस् र त्यो जङ्गली प्रमाणपत्र तपाईँको हातमा आओस्।
Thank you so much. म अब स्ट्रङ हुन्छु नि।
उद्देश्य के? हजुर, तपाईँ अब स्ट्रङ हुनुपर्छ होइन। पागलपन कहाँबाट आयो तपाईँको यो अभिनयमा होइन? यङ हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ अमुकजी?
कहाँबाट आयो थाहा छैन खासै कहाँबाट आयो भनेर होइन। मलाई
स्क्रिप्ट तपाईँले लेखे हो?
हामीले मिलेर लेख्या सुमन दाइ र
पुलिसको भूमिकामा हुनुहुन्थ्यो, गार्डको भूमिकामा हुनुहुन्थ्यो होइन।
गाड गाड।
म त्यो अलिकति दर्शकहरूलाई त्यो ट्रेलर दिन चाहन्छु, उहाँहरूको पर्फर्मेन्स कस्तो थियो भनेर होइन। सरलाई मैले अलिकति यहाँनिर ताने, त्यो एउटा एक लाइन पर्फर्मेन्स दिनु न अहिलेको।
हस्
अघि भन्थेँ क्या। अहिले धेरै निस्रा उठाइ एकै मुड्किदिन्छु अनि नबोल्लास् नि मुसँग।
मेरो यसपछि डाइलगै थिएन।
र यही हो कमेडी च्याम्पियनको विशेषता, हामी जसरी पनि हँसाउन प्रयासरत रहनेछौँ। हाँस्यो भने कुनै रोग लाग्दैन, रोग लागेन भने कुनै औषधि पसल जानु पर्दैन र औषधि पसल नजानको लागि तपाईँले घर बसी बसी हेर्नुपर्ने हुन्छ कमेडी च्याम्पियन।
कमेडी च्याम्पियन।
धेरै धेरै धन्यवाद र तपाईँहरूको करियरको लागि एकदम अल the best.
हस्, thank you so much. Strong हुनुपर्छ है गाइज, हामी strong strong.
If you are feeling weak है, हजुर स्ट्रङ हुनुपर्छ है, स्ट्रङ हुनुपर्छ।
पक्कै पनि हामी सबैजना स्ट्रङ हुनुपर्छ र स्ट्रङ भएर हेर्नुपर्छ। धेरै धेरै बधाई छ सरलाई पनि, धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
ओके, अब मसँग हुनुहुन्छ अल टाइम स्ट्रगलर सुमन कार्की हुनुहुन्छ। पछिल्लो एपिसोडमा यहाँहरूले हेर्नुभयो होला, मापसे चेक गर्ने एउटा त्यो प्रहरी आज मसँग आइपुगिसकेको छ र आजको पर्फर्मेन्स पनि अत्याधिक उत्कृष्ट थियो। कतिको तयारी गर्नुभयो, कसरी तयारी गर्नुभयो, यो कन्सेप्ट कसरी आयो?
तयारी त एकदम छोटो समयमा गर्नुपर्ने हुन्छ होइन। एक त के अरे कम्पिटिसन भनेपछि पुरा फिल हुन्छ नि, एकदम अब कम्पिटिसन कडा छ भन्ने फिल हुन्छ। तयारी त अब एक हप्ताभित्र गर्ने हो, ठिकै गरेको थियो, राम्रै भयो।
अल टाइम स्ट्रगल भनेर जुन किसिमको ट्याग तपाईँलाई दिएको छ नि, तर तपाईँ चाहिँ अलरेडी नेपाली फिल्म इन्डस्ट्रीमा होइन, यो इन्टरटेनमेन्ट सेक्टरमा जमिसकेको मान्छे हो एक हिसाबले होइन, सबैले चिन्छन् तपाईँलाई, म आफै पनि तपाईँको प्रशंसक हुँ कामको हिसाबले होइन। किन तपाईँलाई यो प्लेटफर्म चाहियो?
यो अल टाइम स्ट्रगल भनेको चाहिँ त्यस्तो धेरै म हुन्छ नि चिनिसकेको छुइनँ, तर काम चाहिँ गरिरहेको हो नि त। काम गर्दा गर्दै स्पेस खोजिरहेको केटा भन्ने बुझ्नु भएको छ उहाँहरूले, त्यो भएर नै अल टाइम स्ट्रगल भनेको हुनुपर्छ। म खुसी छु। अल टाइम
गाई यात्रामा पुग्नु भनेको चाहिँ एउटा अप्टिमम पोइन्ट पनि हो क्या, त्यो लेभलको पर्फर्मेन्स तपाईँले पछिल्लो समय पनि गर्नुभयो होइन, के अरे जनता हान्न चाहन्छन् होइन,
हो हो, जनता हान्न चाहन्छ।
किन र तपाईँको त अलरेडी पिआर थियो नि, मैले यहीँ जोड्न चाहेको कुरो चाहिँ त्यो हो।
जस्तो अब जनता हान्न चाहन्छले एक चरण अलिकति चिनायो, यसले चाहिँ क्यारिकेचर गर्छ भन्ने, तर अब क्यारिकेचर मात्रै सबै थोक त हाँस्य व्यङ्ग्यको मान्दैनन् मान्छेले। भनेको अहिले चाहिँ अब स्ट्यान्डअप कमेडीको राम्रो माहौल छ, अनि म स्ट्यान्डअप कमेडी पनि गर्छु, क्यारिकेचर मात्रै होइन भन्ने देखाउनलाई पनि एक हो। एक त यो कमेडी च्याम्पियन नेपालकै फर्स्ट रियालिटी सो कमेडीको हो, त्यो भएर पनि आउने इच्छा थियो। अल टाइम स्ट्रगल चलिरहेछ, अझै जिन्दगीमा धेरै समय चल्छ, त्यो भएर पनि यसैको लागि हो। हजुर,
मलाई देख्दाखेरि तपाईँलाई के लाग्छ? तपाईँको जोडी पनि आइपुग्नु भएको छ, फेरि पनि मैले जोइन गराएँ तपाईँलाई,
तपाईँलाई देख्दाखेरि म तपाईँ नजिस्किएँ, इन्टरभ्यू हो यो।
मेलो बाबा,
अलिकति जाओस् न त्यो, अलिकति
के अरे तिम्रो के थियो?
मेलो बाबा, यता हेर्छु न, मेरो फेसमा फाउन्डेसन सुहायो।
यो घरमा किचन ऱ्याकमा भाँडाभन्दा बढी मेकअपको सामान छ। गाउँको लाल पूर्जा मैले ब्याङ्कमा राखेर यसको लागि मेकअपको फाउन्डेसन किनेको छु। धुर्मु सुन्तली फाउन्डेसनमा आउने पैसाभन्दा बढी यसको फाउन्डेसनमा लाग्छ भन्ने चाहिँ हाम्रो डाइलग हो।
अलिकति जाओस् न अलिकति।
तर यो मेकअप चाहिँ मैले डिभानबाट पाएर, फ्री पाएर मात्र गरेँ, नत्र म मेकअप गर्छु त दाइ? गर्दिनँ भन्नु न, गर्दिनँ भन्नु।
खै मलाई थाहा भएन। गर्दिनँ गर्दिनँ, यसले कहाँ मेकअप गर्दै गर्दिनँ। ए
कहाँ गर्छु म?
खानुहुन्छ उहाँले मेकअप खानुहुन्छ उहाँले।
उसले मेकअप गर्दैन, डिभानले गरिदिन्छ। तर उसलाई चाहिँ अब जस्तो सुटिङ सन्डे शनिबार छ भनेदेखि चाहिँ मङ्गलबारदेखि मेकअप गर्नुपर्छ, नभए त्यो हतपत फर्किँदैन। अब यो सुटिङको बेला पनि मैले कति बहिनी आऊ है ब्याक स्टेज पछाडि चाहिँ हामी तयारी गर्नुपर्छ भनेको बहिनी आइन, तर पनि राम्रै भयो। खैर
दाजुबहिनीको सम्बन्ध रहेछ होइन, हस्बेन्ड वाइफको रोलमा आउनुभयो होइन, कतिको गाह्रो भयो त्यो डायलग डेलिभरीमा?
यस्तो हो, पार्टनर राम्रो परेपछि जे पनि सजिलो हुन्छ। मलाई सुमन कार्की दाई पर्नु भनेको it's like wow जस्तो भन्नाले उहाँले जति सपोर्ट गर्नुभयो नि होइन, thank you so much दाई।
सुमनजी, जस्तो मिमिक्रीकै कुरामा म थिएँ अघि होइन, तपाईँले एकदमै बेस्ट गर्न सक्ने मिमिक्री चाहिँ कसको जस्तो लाग्छ तिनजना आर्टिस्टको?
मैले जस्तो अब मैले गरेको जस्तो प्रदेश प्रदेश गायत्रमा ऋषि धमला गरेँ, उहाँ त भइहाल्नु भयो।
एउटा दिनु न टिजर हाम्रो दर्शकहरूलाई पनि।
छ नि आजको दिनमा जुन किसिमले तपाईँले न्युज फिल्मीलाई मन पराइरहनु भएको छ, आजको दिनमा जुन किसिमले हाम्रो फरक कुँवरजीले स्ट्रङको कुरा गर्नुभयो, त्यतिखेर उहाँ पनि ट्रोल भन्नुभयो। मलाई भन्नुभएको थियो गिर्जा बाबुले, जुन किसिमले जसको आलोचना हुन्छ त्यो मान्छे जहिले पनि छ नि, जुन किसिमले एउटा सिँढी चढ्दै हुन्छ र त्यो मान्छे नै सफल हो भन्ने कुरा त्यो उहाँले पनि आत्मसात गर्नुभएको छ। र आजको दिनमा हामी जनता अब जान्न चाहने अवस्थामा छैन। जनता अब हान्न चाहन्छन् या जनता हाँस्न चाहन्छन्। हाँस्नको लागि कमेडी च्याम्पियन, जान्नको लागि news Filmy. Thank you so much.
Harivansh Acharya.
दाइको मलाई ठ्याक्कै क्यारिकेचर आउँदैन, तर मैले अगोर बाबाको चाहिँ गरिदिन्छु। ए भक्त, ए अहिलेको अब यो ब्युटीहरू हेर न, पुरा मेकअप गरेर आइदिने क्या अब लास्टै अब हेर्ने बाहिरबाट पुरा चिया पसलको बुढोहरू पनि आ गरेर हेरिदिने। अहिलेको अब यो पतुर्नीहरू हेर न, अब पुरा क्याटवाक गरिदिने क्या, अब टाक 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 हिँडिदिने भन्ने खालको उहाँले भन्नुहुन्छ। हरिवंश दाईको मैले ठ्याक्कै क्यारिकेचर चाहिँ आएन।
मदन दाईको,
मदन दाईको पनि पो जान्दिनँ त फेरि म।
नेपाली हिरो अनमोल केसीको
अनमोल केसीको पनि जानिनँ। तिनवटा
कसको जान्नुहुन्छ त?
अनमोल केसीको त गर्ने मात्र त हो नि, यति त हो नि, त्यस्तो धेरै केही छैन नि।
बहिनीले भ्याचे। मैले के अरे राजेश दाईको चाहिँ गरेको थिएँ कमेडी च्याम्पियनमा होइन। राजेश दाई चाहिँ मापसमा पर्नुभयो, अनि मापसमा परेपछि दाई दादा एकचोटि हा गर्दैछु भनेको गर्नुभयो होइन। होइन दादा आह होइन हा भने गर्नुभयो होइन। अनि त्यस पछाडि फेरि दाई होइन क्या हा त चाहियो नि त, जो नि सास त थाहा पाउनु पऱ्यो नि त, तपाईँले खानुभएको छ छैन भने मैले चेक गर्न खोजेँ। दाइले भन्नुभयो अरे यार भाइ छैन, यत्रो वर्ष फिल्म इन्डस्ट्रीमा मलाई डाइरेक्टरले 3 टेकभन्दा लिएको छैन यार, मापसेमा 5 टेक लिइसक्यो भन्ने खालको दाइले भन्नुहुन्थ्यो, तर त्यो चाहिँ आएन च्याम्पियनमा।
पक्कै पनि मेरो तर्फबाट पनि तपाईँहरूलाई केही सहयोग गर्न चाहन्छु होइन। सकेसम्म यो आउने अब एपिसोडमा मेरो तर्फबाट तपाईँहरूलाई 20-20 भोट होइन ढुक्क हुनु
Wow
Oh thank you so
होला। मेरो
बधाई छ, thank you.
much, wild कार्डमा
तर्फबाट, मेरो टिमको तर्फबाट र अन्य यो सहभागी रहनुभएका सम्पूर्ण टिमलाई हामी 20-20 भोट प्रदान गर्नेछौँ। बाँकी भने भगवान् भरोसा।
Wow, thank you, thank you, thank you, thank you so much.
thank you so much, thank you so much. अनि प्लिज है, मलाई भन्दा नि उहाँलाई चाहिँ प्लिज टप 5मा पुऱ्याइदिनुहोस्, because I don't want to hear like नारीहरूले गरेर सुमन कार्की आउट भयो है गाइज भनेर। त्यो होइन, धेरै मान्छे छ नि दाइ, सबैले कहाँ माया गर्छन् त दाइ, त्यही भएर प्लिज सुमन कार्की दाइलाई टप 5मा पुऱ्याइदिनु है।
अन्त बाबा,
मेलो बाबा, thank
मेरो बाबा।
हजुर पनि कस्तो के?
you. नजिस्के इन्टरभ्यूमा अहिले। Thank you, thank you so much.